नमस्ते साथीहरू, नेपाली राजनीतिमा एउटा यस्तो मोड आएको छ जसले बालुवाटारदेखि सिंहदरबारसम्मको समीकरण नै बदलिने सङ्केत गरेको छ। बालेन शाह अब काठमाडौँको मेयर मात्र होइन, देशकै नेतृत्व सम्हाल्ने गरी अगाडि बढ्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निकै ठुलो र साहसिक निर्णयको तयारी गरेको छ। आउँदो चैत्र 12 गते रास्वपाको केन्द्रीय समितिको विशेष बैठक बोलाइएको छ, जसको मुख्य एजेन्डा नै बालेन शाहलाई संसदीय दलको नेता चयन गर्नु रहेको छ। यो बैठकले बालेनलाई रास्वपाको तर्फबाट सदनको नेता मात्र बनाउने छैन, बरु उहाँको प्रधानमन्त्री बन्ने आधिकारिक बाटो समेत खोल्नेछ। सूचना अनुसार चैत 12 गते नै सांसदहरूको शपथ ग्रहण गराउने र त्यसको भोलिपल्ट अर्थात् चैत 13 वा 14 गतेसम्म बालेन शाहकै नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी आन्तरिक तयारी तीव्र पारिएको छ। देशले नयाँ र युवा नेतृत्व खोजिरहेका बेला रास्वपा र बालेन बीचको यो सहकार्यले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिरहेको छ। के तपाईलाई लाग्छ बालेन शाहले प्रधानमन्त्रीको कुर्सी सम्हाल्दा देशमा वास्तविक आमूल परिवर्तन आउनेछ? के यो कदमले नेपालको भविष्य बदल्न सक्छ? तपाईको मनमा जे छ तल कमेन्ट बक्समा निर्धक्क लेख्नुहोस् र यस्तै पलपलका राजनीतिक अपडेट र जानकारीका लागि हाम्रो page YouTube channel Learn with खडानन्दलाई follow र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।